यो भिडियो पाठ्यक्रमको पाठ 7 को भाग हो, परमेश्वरको मार्ग सिकाउनु। यस भिडियोमा नवीकरणको पवित्र आत्मा।
परमेश्वरको मार्गलाई सिकाउनु भन्ने विषयमा म फेरि पनि तपाईँलाई स्वागत गर्छु। र आज हामी यस पाठको 7औं अध्यायमा आइसकेका छौँ र आजको पाठको शीर्षक छ नवीकरणको पवित्र आत्मा। जब हामी पवित्र आत्मा भन्छौँ, यो धेरै मण्डलीमा यसले अन्यलता ल्याइराखेको छ। त्रिएक परमेश्वरमा जब हामी पिता परमेश्वर, पुत्र परमेश्वर भन्छौँ, हामी उहाँलाई दिनुपर्ने आदर, सम्मान, इज्जत सजिलो छ। तर जब यो विषय पवित्र आत्मा आउँछ, हामीमा अन्यलता छ। तर आज हामी बाइबलले पवित्र आत्मा विषयमा के भन्छ आजको पाठमा हामी हेरिराखेका छौँ। हो, पवित्र आत्माले मानिसलाई प्रेरणा दिँदछ, शक्ति दिँदछ, अनि बेला बेला हामी पवित्र आत्मालाई चाहिँ आदेश दिएर केही कार्यहरू गर्न लगाउँछौँ। तर प्रियो, पवित्र आत्मा जसरी पिता परमेश्वरले र पुत्र परमेश्वरले सारा सृष्टिबाट आदर र महिमा र इज्जत पाउँदछ, यही आदर, महिमा र इज्जतको सम्मानको योग्य परमेश्वर पवित्र आत्मा पनि हुनुहुन्छ। जब हामी सृष्टिमा हेर्छौँ, पवित्र आत्मा उत्पत्ति 1:2 हामी पाउँछौँ कि उहाँद्वारा पवित्र आत्मा त्यस समय घुमिराखेका कुराहरू गर्छौँ, हेर्छौँ अनि पढ्छौँ। अनि यसले के बताउँछ, उहाँद्वारा पनि यो सृष्टिको उत्पत्ति भएको हो। अनि जुन एउटा डिसअर्डर जस्तो एउटा केहोटिक एउटा ठाउँलाई एउटा फेरि पनि एउटा अर्डरमा ल्याउने काम पवित्र आत्माले गरेको छ। यसैले गर्दा पवित्र आत्माले हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई नयाँ आशा दिने काम गर्दछ। जसरी यसले अर्डर ल्याउँदछ, एउटा जीवन ल्याउँदछ, अनि यो पवित्र आत्माको कार्य हाम्रो जीवनमा एकदमै मुख्य रहेको छ। जब हामी अपोस्टल क्रिडमा हेर्छौँ, त्यहाँ यसरी लेखेको छ कि म विश्वास गर्दछु पवित्र आत्मामाथि। I believe in the Holy Spirit. यो भनेको के हो भन्दा चाहिँ जब हामी पुरानो नियममा फेरि गएर हेर्छौँ, पुरानो नियममा पवित्र आत्मा थोरै मानिसहरू कहाँ आएको हामी देख्छौँ। उदाहरणको लागि जब हामी बजलेल भन्ने एउटा व्यक्ति छ जो प्रस्थान 31:3 र 4 हामी पाउँछौँ, पवित्र आत्मा उहाँमा थियो भनेको छ। गिदोनमा जब हामी हेर्छौँ न्यायकर्ता 6:34 अनि स्यामसनको जीवनमा पनि पवित्र आत्मा थियो भन्छ। अनि साउल राजामा, त्यसरी नै दाउद राजामा परमेश्वरको आत्मा यिनीहरूमा थियो भन्छ। है, यदि पवित्र आत्मा उनीहरूमा नहुँदा उनीहरूको अवस्था के भएको छ? जब हामी पाठमा पढ्छौँ, इतिहासमा पढ्छौँ, पवित्र आत्माले उनीहरूलाई ज्ञान दिने कुराहरू, मार्ग निर्देशक गर्ने कुराहरू, यहाँसम्म विजयका कुराहरू उनीहरूको जीवनमा ल्याउने काम पवित्र आत्माले गर्ने गर्थ्यो। तर जब हामी फेरि पनि नयाँ नियममा आउँदछौँ, जब जोन the Baptist, बप्तिस्मा दिने योहन्ना जब आमाको गर्भमा हुन्छ, लुक्का 1:15 भन्छ परमेश्वरको आत्मा चाहिँ लुक्का 1:15 भन्छ योहन्नामा थियो भन्छ। जब हामी मरियमलाई हेर्छौँ, एलिजाबेथलाई हेर्छौँ, जकरियालाई हेर्छौँ, परमेश्वरको आत्मा यिनीहरू व्यक्तिहरू कहाँ थिए? किनभने यी व्यक्तिहरूले ख्रिस्ट आउँदैछ भनेर उनीहरूले एउटा गवाही दिइराखेका थिए। जब येशू ख्रिस्टको पानीको बप्तिस्मा भइराखेको थियो, हामी लुक्का 3:22 हेर्न सक्छौँ, परमेश्वरको आत्मा उहाँमा आएको छ। अनि ख्रिस्ट यीशु स्वयंले पनि लुक्का 4:18 भनेको छ, अनि यशाया 61:1 अध्यायमा भनेको छ, परमेश्वरको आत्मा चाहिँ म माथि छ। अनि यही ख्रिस्ट यीशुले संसारमा हुँदा आफ्नो चेलाहरूलाई, उहाँको अनुयायीहरूलाई, उहाँलाई पछ्याउनेहरूलाई, उहाँलाई विश्वास गर्नेहरूलाई भनेको थियो, हेर तिमीहरूले मलाई विश्वास गरेको कारणले गर्दा म तिमीलाई पवित्र आत्मा, मेरो आत्मा म तिमीलाई पठाउँछु भनेर प्रभुले यूहन्नाको सुसमाचार 7 अध्यायमा भनेको छ। अनि जुन कुरा त्यस समय इजरायली जातिहरूमा मात्र थियो अनि चेलाहरूमा मात्र देखा परेको थियो, तर पेन्टिकोसको समयमा जब हामी हेर्छौँ, तत्पश्चात यो पवित्र आत्मा चाहिँ सारा मानिसहरू कहाँ आएको छ। पवित्र आत्मा मानिस मण्डली कहाँ, उहाँमाथि विश्वास गर्ने कहाँ परमेश्वरको आत्मा ओर्लिएर आएको छ। जब हामी प्रेरितको किताबमा हामी हेर्छौँ त प्रियो, पोस्ट अर्थात् पेन्टिकोस पश्चात परमेश्वरले जुन प्रतिज्ञा गरिएको थियो त्यो पवित्र आत्मा यरूशलेममा आएको छ, सामरियामा आएको छ। अनि जो कर्नेलियस, जो रोमी थिए, रोमन्स थिए, उसको जीवनमा आएको छ। अनि त्यसदेखि पवित्र आत्मा आएको त्यस समयदेखि अहिलेको समयसम्म परमेश्वरको आत्मा ख्रिस्टका भक्तहरू, ख्रिस्टलाई विश्वास गर्नेहरू कहाँ पवित्र आत्मा आएका कुराहरू हामी हेर्न सक्छौँ। पहिलो कुरा। दोस्रो कुरा, जब हामी हेर्छौँ भने पवित्र आत्मा हामी विश्वास मात्र गर्दैनौँ, हामीले हेर्छौँ पवित्र आत्माले चाहिँ मण्डलीलाई जम्मा गराउने काम गर्दछ है। Holy Spirit gathers the church. किनभने हामी जब एपोस्टल क्रिडमा विश्वासको सारमा हामी हेर्छौँ, म विश्वास गर्दछु पवित्र मण्डलीमाथि र पवित्रहरूको सङ्गतमाथि है। यसले के बताउँदछ भन्दा चाहिँ जब पवित्र आत्मा पेन्टिकोसको समयमा आयो, तत्पश्चात मण्डलीहरू चाहिँ एकजुट हुन थाल्यो, ग्यादर हुन थाल्यो। जब हामी हेर्छौँ प्रेरितहरूको कामहरूलाई हेर्दा प्रेरितहरूको शिक्षामा उनीहरू लागिरहन्थे, उनीहरूले त्यो रोटीहरू सँगै भाँचेर खाने गर्थे अनि प्रार्थना निरन्तर उनीहरू सँगै बसेर एउटा सँगै टुगेदर जम्मा हुने कुराहरू पवित्र आत्माले उनीहरूलाई गरेको छ प्रिय। अनि अझै अगाडि बढेर जाँदा पवित्र आत्माले चाहिँ के बताउँछ भने चर्च is one, मण्डली चाहिँ एउटै हुनुहुन्छ। हो, त्यहाँ स्त्री हुन्छ, पुरुष हुन्छ, पढेको हुन्छ, कम पढेको हुन्छ, ज्ञानी हुन्छ, धनी हुन्छ, but when we come to Christ, जब हामी ख्रिस्टको देह परमेश्वरलाई, ख्रिस्ट येशूलाई विश्वास गर्छौँ, हामी एउटा मण्डलीमा, है यहाँ भनेको छ एउटा साधारण मण्डलीभित्र हामी आएका हुन्छौँ, हामी प्रवेश गरेका हुन्छौँ। हो, हाम्रो एउटा भेराइटिज अफ गिफ्ट्स हुन्छ, तर स्पिरिट एउटै छ, पवित्र आत्मा एउटै छ। हाम्रो भेराइटिज अफ सर्भिसेस हुनसक्छ, हाम्रो सेवाकाई गर्ने तरिकाहरू विभिन्न होला, तर हाम्रो मास्टर, हाम्रो लर्ड, हाम्रो सेभियर जिसस क्राइस्ट एउटै हुनुहुन्छ। यसैले पावलले इफिसीको मण्डलीलाई इफिसी 4 अध्यायको 11-12 भनेको छ, हाम्रो योग्यता अनुसार परमेश्वरले हामीलाई विभिन्न प्रकारको वरदानहरू दिनुभएको छ, हामीलाई विभिन्न प्रकारको सर्भिसहरू दिनुभएको छ, तर हाम्रो मास्टर एउटै हुनुहुन्छ, हाम्रो आत्मा एउटै हुनुहुन्छ। अनि दोस्रो कुरा, church is holy. Church is not only unity, तर यसले पवित्र आत्माले हामीलाई के सङ्केत दिँदैछ भने चर्च is Holi, पवित्र छ। किन ख्रिस्ट पवित्र हुनुहुन्छ, ख्रिस्टको क्यारेक्टरमा चाहिँ उहाँ एकदमै होली हुनुहुन्छ भने, पवित्र हुनुहुन्छ भने, अनि यही बुलाहट, यही आह्वान चाहिँ ख्रिस्टले मण्डलीलाई, आफ्नो दुलहीलाई, आफ्नो देहलाई पवित्र हुनको लागि आह्वान गरेको छ। पवित्र हो किनभने म पवित्र छु, परमेश्वरले यसरी भन्नुहुन्छ। अनि यसैले इफिसीको मण्डलीलाई पावलले भन्छ इफिसी 5:26 हाम्रो मण्डली चाहिँ चोट नलागेको, खोट नलागेको, निष्खोट हुनुपर्छ, चौरी नपरेको हुनुपर्छ भनेर पावलले इफिसीको मण्डलीलाई आह्वान गर्दछ। यो होइन कि अब मण्डली तपाईँ अनि म हाम्रो प्रयास गरेर हामीले अब पवित्रतालाई ग्रहण गऱ्यौँ, होइन। अब हामीले पवित्रतालाई ग्रहण चाहिँ गर्न सक्दैनौँ, पटक्कै गर्न सक्दैनौँ। तर हामी पवित्र किन हुन्छौँ? किन हामी ख्रिस्टको भएको कारणले गर्दा, ख्रिस्ट हामीमा भएको कारणले, हामी आफै हुने कुरा होइन, तर ख्रिस्ट हामीमा भएको कारणले गर्दा हामीले त्यो पवित्रतालाई धारण गरिराखेका हुन्छौँ। ख्रिस्टको आत्मा हामीमा भएको कारणले गर्दा हामीले ख्रिस्टको पवित्रतालाई धारण गरिराखेका हुन्छौँ। पहिलो church is unity, church is holy, अनि third is church is apostolic. है, यसले के बताउँछ भने हाम्रो ख्रिस्टको मण्डली चाहिँ एउटा एपोस्टोलिक हो। एपोस्टोलिक, एपोस्टोलो भनेको चाहिँ पठाइएको, संसारमा पठाइएको, प्रेरित अर्थात् एपोस्टोल भनेको चाहिँ पठाइएको। जसरी पिताले पुत्रलाई पठायो, पुत्र र पिताले पवित्र आत्मालाई पठायो, यही त्रिएक परमेश्वरले आज मण्डलीलाई त्यो चेलाहरूलाई पठाएको छ। सो अल्सो आज परमेश्वरले मण्डलीलाई पठाएको छ। आज विदाउट मिसन, विदाउट सेवाकाई अथवा परमेश्वरको सेवा र त्यो मिसन बिना एउटा मण्डलीको एक्जिस्ट हुँदैन प्रिय। जहाँ मण्डली छ त्यहाँ ख्रिस्टको मिसन हुन अनिवार्य छ। जाने काम, बताउने काम, ख्रिस्टको कुराहरू बताउने काम त्यहाँ हुन परेको छ। त्यो त्यहाँभित्र के हुन्छ? स्याल्भेसन, ख्रिस्टमा मुक्ति छ, उद्धार केवल ख्रिस्टमा छ भन्ने कुराहरू हामी बताइराखेका हुन्छौँ। रिलेसनसिप वान अनदर, एउटा मण्डलीको कुराहरू हामी एउटै मण्डली हो भन्ने कुराहरू बताइराखेका छौँ। अनि तर यो मण्डली छ, तर यो मण्डली चाहिँ पापी छ, तर बचाएको पापी हो, फर्गिभन सेन्स, बचाएको मण्डली हो भनेर हामीले त्यहाँ घोषणा गरिराखेका हुन्छौँ। अनि तेस्रो कुरा चाहिँ the Holy Spirit forgives and renew, पवित्र आत्माले क्षमा र नवीकरण गर्दछ। कति ब्युटिफुल कुरा है। यो एकदमै विश्वासीको लागि हाम्रो ठुलो घोषणा हो। यसैले अपोस्टल क्रिडमा प्रेरितहरूको जुन एउटा विश्वासको सार चाहिँ यहाँ भन्दछ, म विश्वास गर्दछु पाप मोचनमाथि, फर्गिभनेस अफ सिन। त्यो चाहिँ कहाँबाट आउँछ भने त्यो अग्ली क्रसबाट आउँदछ। त्यो झुन्डिएको यीशुमा चाहिँ त्यो फर्गिभनेस छ, त्यो पाप क्षमा छ भन्ने कुराहरू हामी हेर्छौँ। त्यो पाप क्षमामा एउटा मिराकल छ, फर्गिभनेसभित्र एउटा परमेश्वरको ग्रेस छ, त्यो एउटा हिडन कुरा, मिस्ट्री छ, त्यो चाहिँ क्षमादान हो प्रिय। त्यो क्षमादान चाहिँ वान्स फर एभर। यसैले पावलले रोमीको मण्डलीलाई भन्छ, रोमी 8:14 अगाडि है, जो ख्रिस्टमा छ अब उनीहरू कन्डेमनेसन हुँदैन, अब उनीहरू चाहिँ कन्डेम हुनु सक्दैन, अब हामी ख्रिस्टको भएका छौँ। अनि यूहन्नाको किताबले पनि भन्छ, जसले येशूलाई ग्रहण गरेको छ हामी नयाँ जन्म भएको छ। हामी नयाँ जन्म कसरी? ख्रिस्टसँग रहनका लागि, ख्रिस्टको राज्यमा जानका लागि हामी नयाँ भएका छौँ। हामी विश्वास गर्छौँ पाप मोचनमाथि। यसैले पहिले यूहन्ना 1:8-9 भन्छ, संसारमा कोही धर्मी छैन, एकजना पनि छैन, यदि पापै गर्दैन उसले आफूलाई झुट गर्छ। तर हामी जब पापलाई स्वीकार गर्छौँ, हाम्रो पापलाई क्षमा गर्न ख्रिस्ट येशू विश्वासयोग्य र धर्मी हुनुहुन्छ। We believe in forgiveness. हामी पाप मोचनमाथि र नवीकरणमाथि हामी विश्वास गर्दछौँ। अनि चौथो अनि अन्तिम कुरा चाहिँ we believe the Holy Spirit gives eternal hope. आज विश्वासीको लागि पवित्र आत्माबाट आउने चाहिँ हामीलाई अनन्त आशा हो। ख्रिस्टबाट आउने पवित्र आत्माको हामीलाई एउटा सहायता चाहिँ त्यो आशा दिँदछ, अनन्त होप, इटर्नल होप, जुन कुरा चाहिँ आज हामीले एन्टिसिपेट गरिराखेका छौँ। आज विश्वासी मण्डली चर्चको एउटा अल्टिमेट हामी त्यो कल्मिनेट गर्न चाहन्छौँ, त्यो ठाउँमा पुग्न चाहन्छौँ। त्यो चाहिँ के हो भने हाम्रो इटर्नल होप। त्यो के हो भन्दा चाहिँ रिजरेक्टेड लाइफ, ग्लोरियस लाइफ, त्यो पूर्ण जीवित, पूर्ण आशाको जीवन। आज हामीले भन्छौँ है, बाइबलले हामीलाई यो सिकाउँदछ, त्यो आशा चाहिँ कहाँबाट आयो भन्दा चाहिँ त्यो first fruit of glorious body चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यो मरिगाडी जी उठेको पहिलो फल चाहिँ येशू हुनुहुन्छ। यसैले पावलले कोरिन्थीको मण्डलीलाई 15 अध्यायमा भन्दछ, अनि पहिलो थेसलोनी 4 पनि पावलले भन्दछ, हेर अब हामी चाहिँ यस्तो व्यक्ति हौँ, ख्रिस्ट एक दिन आउनेछ, हामीभन्दा अगाडि मरेकाहरूको त्यो शरीरहरू पूर्ण जीवित भई उठ्नेछ, अनि हामी जतिजना जिउँदो छ हाम्रो परिवर्तन हुनेछ। यो चाहिँ हाम्रो ग्लोरियस होप हो प्रिय। यो हाम्रो ख्रिस्टमा राखिएको पवित्र आत्माले दिएको त्यो ज्ञानका कुराहरू पाप क्षमा मात्र होइन, तर हाम्रो यस्तो आशा छ हामीहरू चाहिँ एउटा ग्लोरियस महिमित एउटा शरीरमा हामी परिवर्तन हुनेछौँ। यसैले गर्दा पवित्र आत्मा चाहिँ मण्डलीको लागि समस्या होइन, उहाँ चाहिँ समाधानको प्रभु हुनुहुन्छ। हाम्रो अन्यलताबाट हामीलाई निकाल्ने प्रभु हुनुहुन्छ, जसले हामीलाई हामी को हौँ, पवित्र आत्मा के हो, पवित्र आत्माको काम के हो, यसले हामीलाई युनिटी, एकतामा राख्दछ, पवित्रमा राख्दछ। यसले हामीलाई आफ्नो पापको रियलाइज गराउँदछ, एकीकरण गराउँदछ, पश्चातापमा लाँदछ, रिन्यू गर्ने, नवीकरण गर्ने काम गर्दछ। अनि यो पवित्र आत्माले हामीलाई नयाँ आशातिर लाँदछ। र यो वचनले तपाईँलाई आशिष दिउन्।